तपाईँ चाहिँ अब कुनै लोभ लालचमै नभइकन चाहिँ एमालेमा प्रवेश गर्नुभएको भन्ने कुरा चाहिँ प्रश्न छ।
क्लियर एकदम प्रश्न छ। मैले यस्तो छ, एमालेमा लाग्नुभन्दा पनि एउटा अब जे होस् हाम्रो एमालेकै नेताले मदन भण्डारीजीले एउटा श्लोक छ, उहाँले बोलेका कुरा छन्। एउटा श्रीमतीको श्रीमान डेथ भएपछि, त्यो श्रीमान डेथ भएपछि श्रीमती विधवा हुन्छन् र उहाँको एक सालमा बर्खी मनाइन्छ भन्ने कुरा हुन्छ। तर एउटा देशको योद्धा यदि तपाईँको कालगतिले जान्छन्, त्यो देश चाहिँ विधवा हुन्छ र इतिहासले उसको बर्खी मनाउँछ भनेको कुरा म त्यो पार्टीमा आएर हैन, जुन हाम्रो पार्टी अहिले नेकपा एमाले छन्, म त्यसमा त्यस्तो कार्यकर्ता बन्न चाहन्छु ताकि यो देशको लागि म केही गर्न सकुन् र म कहिले पनि त्यो पार्टीको झन्डा झुकाउने, आफ्ना शीर्ष नेताहरूलाई कहिले पनि झुकाउने काम गर्दिनँ र त्यस्ता लोभ र प्रलोभनमा म गएर पार्टी प्रवेश भएको होइन। बस मेरो एउटै आश छ, जनताले सधैँ यो नगरवासीले होइन मलाई साथ दियोस्, हाम्रा पार्टीलाई साथ दियोस् र हाम्रो पार्टीले उच्च सम्मानजनक ठाउँमा पुगाएर जनताको सेवा गर्ने चाहिँ मौका दियोस् भनेको एकदम चाहनाको साथ म अहिले पनि अनुरोध गरेँ कि आउने दिनमा पनि नेकपा एमालेलाई, हाम्रो पार्टीलाई जुन पनि उम्मेदवार भए पनि जेमा पनि उहाँलाई हार्दिक तरिकाले स्वागत गरी अगाडि बढाउनु।